साथीहरू, आज हामी तपाईलाई संसारकै एउटा चर्चित देश जहाँ वर्षेनी 3 करोड भन्दा धेरै पर्यटक घुम्न आउँछन्, जहाँ संसारकै ठूलो पिरामिड अवस्थित छ र जहाँ संसारकै सुन्दर युवती भेट्न सकिन्छ। हो साथीहरू, उत्तर अमेरिकी महादेशको एउटा शक्तिशाली देश मेक्सिको बारेमा जानकारी दिनेछौँ। तर त्योभन्दा पहिले यदि तपाईँ यो च्यानलमा पहिलो पटक आउनुभएको छ भने कृपया यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला। साथीहरू, मेक्सिको नर्थ अमेरिकाको एउटा सुन्दर देश हो। मेक्सिको नर्थमा संयुक्त राज्य अमेरिका पर्दछ भने साउथ र वेस्टमा पेसिफिक ओसियन पर्दछ। मेक्सिको साउथ इस्टमा ग्वाटेमाला र बेलिज अवस्थित छ भने यसको पूर्वमा गल्फ अफ मेक्सिको पर्दछ। मेक्सिको कुल मिलाएर 20 लाख वर्ग किलोमिटरमा फैलिएको छ। क्षेत्रफलको हिसाबले यो संसारकै 13औं ठूलो देश हो। यहाँको जनसङ्ख्या 13 करोडको हाराहारीमा छ। जनसङ्ख्याको हिसाबले यो संसारकै 10औं ठूलो जनसङ्ख्या भएको देश हो। यहाँको 84% मानिसहरू सहरमा बस्दछन् भने 16% मानिसहरू मात्र गाउँले जीवन बिताउँदछन्। पपुलेसन डेन्सिटीको कुरा गर्दा यहाँ 1 स्क्वायर किलोमिटरमा 172 जना बसोबास गर्दछन्। साथीहरू, मेक्सिको देशमा 68वटा फरक फरक भाषा बोलिने गर्दछ, तर यहाँको आधिकारिक भाषा भने स्पेनिस रहेको छ। तपाईलाई अचम्म लाग्न सक्छ, मेक्सिको संसारकै सबैभन्दा बढी स्पेनिस भाषा बोलिने देश हो। स्पेनमा भन्दा यहाँ तपाईले धेरै स्पेनिस भाषा बोलेको पाउनुहुन्छ। मेक्सिकोमा 300 वर्षभन्दा बढी समय स्पेनिसले राज गरेका थिए। यो देशले 1821मा मात्र स्पेनिसको उपनिवेशबाट स्वतन्त्रता पाएको थियो। यसै कारणले गर्दा यो देशमा धेरै मानिसहरू स्पेनिस भेटाउन सकिन्छ। साथीहरू, खानाको पारखीको लागि मेक्सिको एउटा आकर्षक गन्तव्य बन्न सक्छ। भनिन्छ संसारलाई मेक्सिकोले फरक फरक खानाको परिकार खान सिकाएको छ। यो देशले आविष्कार गरेको खानाको परिकारहरू विश्वभर पुगेका छन्। उदाहरणको लागि संसारभर रुचाइएको सिजर सलाद मेक्सिकोकै then हो। साथीहरू, मेक्सिको आधिकारिक नाम हो युनाइटेड मेक्सिकन स्टेट, तर यो नाम औपचारिकतामा मात्रै सीमित छ। यहाँका मानिस स्वयंले यो देशलाई मेक्सिको मात्र भन्न रुचाउँछन्। साथीहरू, यो देशलाई ल्यान्ड अफ ज्यागर भनेर पनि चिनिन्छ, किनकि विश्वमै सबैभन्दा धेरै ज्यागर यही देशमा पाइन्छ। साथसाथै ज्यागरको संरक्षणमा पनि यो देशले ठूलो भूमिका खेलेको छ। ज्यागरसँगै यो देशमा संसारकै सबैभन्दा सानो ब्रिडको कुकुर पनि पाइन्छ, जसको नाम हो चुवावा। साथीहरू, मेक्सिकोमा एउटा जाति एजटेक्स जो स्पेनिस आउनु पूर्व यो देशमा राज गर्दथे। यो जातिको कुल जनसङ्ख्याको 3 लाख मानिसहरूले बलि दिएका थिए। सूर्य भगवानलाई खुसी पार्नको लागि यो जातिले आफ्नो समुदायका सदस्यको बलि चढाउने गर्दथे। साथीहरू, मेक्सिकोका मानिसहरू धेरैजसो स्पेनिस संस्कृति अनुसरण गर्दछन्। यो देशमा तपाई स्पेनमै भएको अनुभूति गर्न सक्नुहुन्छ, किनकि यो देशमा स्पेनमा भन्दा बढी स्पेनिस भाषा बोल्ने मानिसहरू बसोबास गर्दछन्। 300 वर्ष स्पेनको अधीनमा रहेको मेक्सिकोमा आज पनि स्पेनिसहरूको वर्चस्व रहेको छ। साथीहरू, संसारमै सबैभन्दा बढी बियर निर्यात गर्ने देशमा मेक्सिको अग्रस्थानमा आउँदछ। यहाँका केही ब्रान्ड जस्तै पेसिफिको, इन्डो, भिक्टोरिया र बोहिमा विश्वमा प्रसिद्ध छन्। यो देशको इकोनोमीमा यहाँबाट एक्सपोर्ट हुने बियरले महत्त्वपूर्ण टेवा पुर्याएको छ। साथीहरू, संसारका थोरै देशमध्ये मेक्सिको पनि न्युक्लियर वेपनको निर्माणमा अघि बढेको छ। हरेक देशले जस्तै यो देशले पनि शान्तिका लागि आणविक अस्त्रको निर्माण गरेको दावी गर्दछ। साथीहरू, मेक्सिको देशको कुरा गर्दा यो देशमा संसारभरिकै राम्रा सुन्दरी देख्न सकिन्छ। सुन्दर युवतीको उपमा मेक्सिकोलाई दिँदा फरक पर्दैन। यहाँका युवती निकै नै ओपन माइन्डेड हुने गर्दछन्। प्रेमको पारखीको लागि जोडी खोज्ने उत्कृष्ट देश बन्न सक्छ मेक्सिको। साथीहरू, मेक्सिकोमा तपाईले ओल्ड फेमस चिली पाउन सक्नुहुन्छ। यहाँ तपाईले हरेक खानामा खुर्सानीको प्रयोग गरेको पाउनुहुन्छ। खानपिनसँगै यो देशको इलेक्ट्रोनिक आइटम पनि विश्व प्रसिद्ध छ। यहाँ संसारकै छैठौं ठुलो इलेक्ट्रोनिक मार्केट अवस्थित छ। यो देश चाइना, संयुक्त राज्य अमेरिका, जापान, बेलायत, साउथ कोरिया र ताइवान पछि सबैभन्दा ठुलो इलेक्ट्रोनिक मार्केट भएको देश हो। साथीहरू, यो कुरा त सबैलाई अवगत नै छ। क्रिसमसको दिन संसारभर क्रिस्चियन धर्मावलम्बीहरूले उत्सव मनाउँदछन् र क्रिसमसलाई भव्य स्वागत गर्दछन्। तर मेक्सिको संसारकै एउटा मात्र यस्तो देश हो जहाँ क्रिसमस डेको दिन बच्चाहरूलाई कुनै पनि गिफ्ट दिइँदैन। यहाँ गिफ्ट पाउनको लागि 6 जनवरी कुर्नै पर्दछ। साथीहरू, के तपाईलाई थाहा छ संसारकै सबैभन्दा छोटो भोल्क्यानो अर्थात् ज्वालामुखी कुन देशमा पर्दछ? तपाईले सही सोच्नुभयो, संसारकै सबैभन्दा छोटो भोल्क्यानो मेक्सिकोमा देख्न सकिन्छ। साथीहरू, 2008 साल अघि मेक्सिकोमा गाडी चलाउनेलाई कुनै किसिमको नियम पालना गर्नुपर्ने स्थिति थिएन। त्यति बेलाको समयमा कार चलाउँदै फोनमा कुरा गर्नु चाहे कपाल मिलाउनु आम रूपमा प्रचलनमा थियो, जसले गर्दा यहाँ अत्याधिक रूपमा सवारी दुर्घटना हुने गर्दथ्यो। तर 2008 पछि नियमको कडाइसँगै यहाँ सवारी चालकलाई धेरै नै निगरानीमा राखिन्छ र नियमको पूर्ण पालना गर्नुपर्ने बसेको छ। साथीहरू, मेक्सिकोका मानिसलाई एकदमै क्रिएटिभ मानिसको रूपमा लिइन्छ। यहाँका मानिसहरू जुनसुकै काम गर्छन् त्यसमा दत्तचित्त भएर दिमागको पूर्ण उपयोग गर्दछन्। त्यसैले त संसारकै बौद्धिक मानिसको जमातमा मेक्सिकोका मानिसहरू पनि पर्दछन्। यो देशमा युवाहरूले धेरै नै चिजको आविष्कार गरेका छन्। साथीहरू, मेक्सिकोमा 31 अक्टोबरदेखि 2 नोभेम्बरको समयलाई पर्वको समय मानिन्छ। यहाँका मानिसहरूको लागि निकै नै महत्त्वपूर्ण दिन मानिन्छ। यति बेला यहाँका मानिसहरूले डे अफ the dead पर्व मनाइरहेका हुँदछन्। यो समयमा मानिसहरू आफ्ना दिवंगत भएका परिवार र आफन्तजनहरूको सम्झना गर्दछन् र उनीहरूको आत्माको शान्तिको कामना गर्दछन्। यो देशमा भूत प्रेतको प्रथा सदियौंदेखि चलिआएको छ, किनकि यहाँका मानिसहरू भूत र प्रेत आत्मामा विश्वास राख्दछन्। यहाँका मानिसहरूको मान्यता छ कि मरेको आत्मासँग पनि तपाई कुरा गर्न सक्नुहुन्छ। यसै कारणले गर्दा यो देशमा रातको समयमा धेरै नै तन्त्र मन्त्रको काम भएको देख्न सकिन्छ। कुनै समय त यहाँको माहौल निकै नै डरलाग्दो पनि बन्दछ। साथीहरू, मेक्सिको सबैभन्दा आय आर्जनको स्रोत भनेको यहाँ आउने पर्यटक हुन्। यो देशको अर्थतन्त्रको ठूलो स्रोत टुरिज्ममा निर्भर छ। 2021 को डेटा अनुसार यहाँ 3 करोड 14 लाख पर्यटक घुम्न आएका थिए, जसबाट यो देशले 21 बिलियन डलर भित्राएको थियो। पर्यटकको नजरमा यो देश एकदमै सस्तो देशको रूपमा पनि परिचित छ। त्यसैले त थोरै पैसामा धेरै ठाउँ घुम्नको लागि पर्यटकहरू यहाँ आउँदछन्। साथीहरू, मेक्सिकोका मानिसहरू कर्मशील मानिसको रूपमा गनिनुको पछाडिको यस्तो कारण छ। 2019 को अनुसार यो देशका मानिसहरू एक वर्षमा 2148 घण्टा काम गरेका थिए, जुन एक हप्तामा 41.3 घण्टा हुन जान्छ। साथीहरू, मेक्सिकोका मानिसहरू खानपिनको मामिलामा निकै नै शौखिन राख्दछन्। त्यसैले त यहाँको खानाको परिकार विश्वभर लोकप्रिय बनेको छ। चकलेट, एभोकाडो, टमाटर, भ्यानिला, बिन्स र खुर्सानी यही देशको then हो भन्दा फरक पर्दैन। यसै कारणले गर्दा मेक्सिको खाना सबैभन्दा मिठो खानामा गनिन्छ। साथीहरू, नुनको उत्पादनको मामिलामा मेक्सिको पहिलो स्थानमा आउँदछ। यो देशले हरेक वर्ष औसतमा 75 लाख टन नुन उत्पादन गर्दछ। साथीहरू, ब्राजिलपछि सबैभन्दा धेरै क्याथोलिक सिटिजन मेक्सिकोमा देख्न सकिन्छ। यहाँको कुल जनसङ्ख्याको 83% हिस्सा क्याथोलिक सिटिजनको छ। यो देशमा एउटा दुईटा होइन 30वटा युनेस्को वर्ल्ड हेरिटेज साइट अवस्थित छ। त्यसैले त टुरिज्मको मामिलामा यो देश अग्र स्थानमा आउँदछ। साथीहरू, फुटबल प्रेमीका लागि यो देश एउटा राम्रो गन्तव्य हुन सक्छ। यहाँका मानिसहरू बीच फुटबल खेल निकै नै लोकप्रिय मानिन्छ। यहाँ हरेक ठाउँमा मानिसहरू फुटबल खेलेको देख्न सक्नुहुन्छ। त्यसैले त यो देशले धेरै पटक फिफा वर्ल्ड कपमा उत्कृष्ट प्रदर्शन गरेको छ। मेक्सिकोले सन् 1977 र 1986 को फिफा वर्ल्ड कप होस्ट गरेको थियो। यससँगै 1968 को समर ओलम्पिक गेम पनि मेक्सिकोले नै होस्ट गरेको थियो। साथीहरू, इएल एन्जलको स्ट्याच्यु तपाईले मेक्सिको राजधानी मेक्सिको सिटीमा देख्न सक्नुहुन्छ, जुन यहाँको स्वतन्त्रताको प्रतीक मानिन्छ। यो स्ट्याच्यु 150 फिट लामो छ, जुन 1990 मा बनेको थियो। साथीहरू, धेरै ट्याक्सीको सहर भनेर मेक्सिकोलाई चिनिने गर्दछ। मेक्सिको सिटीमा तपाईले 1,40,000 भन्दा धेरै ट्याक्सी गुडेको देख्न सक्नुहुन्छ। त्यसैले त संसारको धेरै ट्राफिक जाम हुने सहरमा मेक्सिको सिटी पनि। साथीहरू, 1846 देखि 1848 बीच मेक्सिको अमेरिका युद्ध हुनु पूर्व अमेरिकाको एउटा ठूलो सहर सान फ्रान्सिस्को मेक्सिकोकै हिस्सा हुने गर्दथ्यो। तर युद्ध समाप्तिसँगै 1848 पछि यो भूभागमा अमेरिकाले आफ्नो अधीन जमायो। साथीहरू, नेपालमा जस्तै मेक्सिकोमा पनि पारिवारिक सम्बन्धको निकै नै ठूलो अर्थ राख्दछ। यहाँका मानिस आफ्नो परिवारको लागि सबै त्याग गर्न सक्दछन्, किनकि उनीहरूको मान्यता छ कि परिवारलाई सधैँ खुसी पारे मात्र अर्थपूर्ण जीवन बिताउन सकिन्छ। साथीहरू, मेक्सिको करेन्सी नेपाली रुपैयाँको तुलनामा धेरै नै मजबुत छ। अहिलेको अवस्थामा एक मेक्सिकन पेसो बराबर नेपालको 6.80 रुपैयाँ हुने गर्दछ। साथीहरू, पिरामिड भन्नासाथ हाम्रो मानस पटलमा इजिप्टको नाम आउँदछ, तर के तपाईलाई थाहा छ संसारको सबैभन्दा ठूलो पिरामिड कहाँ छ भनेर? हो साथीहरू, संसारकै सबैभन्दा ठूलो पिरामिड मेक्सिकोमा अवस्थित छ, जसलाई ग्रेट पिरामिड अफ चोलुला भनिन्छ, जसको उचाइ 217 फिट अग्लो छ। यो पिरामिडको निर्माण 4 चरणमा सम्पन्न भएको थियो। 300 बिसीदेखि 700 एडीसम्म गरेर यो पिरामिडको निर्माण गरिएको थियो। साथीहरू, तपाईलाई कस्तो लाग्यो त मेक्सिको बारे बनाएको यो भिडियो? भिडियो मन परेको खण्डमा अवश्य लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि हामी अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
र न र न र नु रे न रे।
नजरिया लागे नहीं कहीं और, नजरिया नजरिया लागे नहीं कहीं और, लागे नहीं कहीं और, नजरिया लागे नहीं कहीं और, ओ नजरिया लागे नहीं कहीं और, नजरिया लागे नहीं कहीं और, लागे